सुरुमा त तपाईँको नाम र ठेगानाबाट सुरु।
सबैलाई हेलो है मबाट। म चाहिँ पीयूष चौधरी, मेरो घर चाहिँ सप्तरीमा छ। अनि म बच्चैदेखि यो काठमाडौँमै बसेको। अनि मैले आफ्नो स्कुलिङ चाहिँ काठमाडौँमै गरेको। अनि अहिले म करेन्ट कलेज चाहिँ किस्ट कलेज पढिरहेको छु है, यति हो।
अनि तपाईँले क्लास 11 पढ्दै हुनुहुन्छ अहिले, होइन? तर क्लास 10 पछि चाहिँ इजी my learning प्लेटफर्मसँग चाहिँ कसरी जोडिनु भयो?
इजी my learning platform चाहिँ मैले यो केएमसीको फर्म भर्दाखेरि हो। त्यसलाई म एकदम कन्फ्युजिङमा थिएँ, कसरी भर्ने, आफ्नो प्रायोरिटी अर्डर कसरी राख्ने। अनि त्यसलाईमा सायद डेडलाइन आउनलाई जब 2 दिन बाँकी थियो। अनि मेरो सर्टिफिकेटहरू पनि के मिलाएको थिएन। म हतार हतार स्कुल गएर सबै सर्टिफिकेट मिलाएर आएँ। अब फर्म कसरी भर्ने त्यही थाहा छैन। अब यो इएमएलको त इएमएलले हाम्रो पहिलेदेखि भिडियो राखेको रहेछ। म अब एक्टिभ, म त्यति सोसियल मिडियामा एक्टिभ हुँदिनँ। अनि फर्म भर्नको लागि अब टाइम छैन। अनि म खोजिरहेको थिएँ अब कसरी गर्ने भनेर। अनि इएमएलको दाइको भिडियो एकदम भाइरल गइरहेको थियो। अनि म त्यो हेरेँ, ल अब ल दाइले त्यसमा दाइको लास्टमा एउटा मेन्सन हुन्थ्यो, यसमा जोइन गर अनि लाइफ टाइमको लागि हामी त अब तिमीहरूलाई गाइड गर्छौँ भनेर। अनि म जोइन भएँ। अब जोइन भएपछि सुरु सुरुमा त ल अब म कहाँ जोइन भएँ, के हावाताल जस्तो, म हावातालमा जोइन भएँ जस्तो लाग्यो, होइन? अनि फर्स्टमा त अब यो ब्याचको हामी फर्स्ट इनिसियल मेम्बर हो नि त यो ब्याचको। अनि त्यसलाईमा सेक्सन वाइज छुट्याउँदाखेरि चाहिँ मलाई ल यो पनि अब आल्टु फाल्टु अरू जस्तो आल्टु फाल्टु हो जस्तो लाग्यो, होइन? एकछिनपछि त्यो पछि केही समयपछि अरूहरू पनि जोइन हुँदाखेरि त्यो पछि इन्फर्मेसनहरू आउन थाल्यो। त्यो पछि दाइले हामीलाई गाइड गर्नुभयो। फर्स्टमा मैले प्रायोरिटी अर्डर दाइले सिकाएको गरेँ भए म राम्रो कलेजमा पढ्थेँ होला अहिले, होइन?
भनेको ओभरअल जोडिनेको भन्नुभइहाल्यो, कसरी जोडिनु भयो भनेर, होइन? जोडिसकेपछिको चाहिँ आफूमा एज अ पर्सनल ग्रोथ र स्टुडेन्टको वाइज पनि कस्तो खालको चेन्जेस पाउनु भयो?
स्टुडेन्ट वाइज त मैले धेरै चेन्ज पाएँ। अनि पर्सनल ग्रोथ वाइज चाहिँ मैले धेरै यो अब आफू म त बायो सेक्सनतिर, बायोतिर लागेँ। अब त्यो चाहिँ मलाई आइटीमा धेरै इन्ट्रेस्ट थियो। अनि त्यो पछि दाइले के भन्छ अलिकति इन्ट्रोडक्सन वाइज एचटिएमएल त्यस्तो त्यस्तो हाम्रो इएमएलको वेबसाइटमा अपलोड गर्नुभएको थियो, त्यहाँबाट मैले सिकेँ। त्यो चाहिँ मलाई अझै इन्ट्रेस्ट लाग्यो। त्यो पछि म सर्च गर्न थालेँ, होइन? दाइलाई पनि सोधेँ, दाइले पनि प्रोभाइड गर्नुभयो। अनि मेन गरी मलाई यो ल इजिएमएल इजी इएमएलको नि मेन इन्ट्रेस्ट लाग्यो भनेको मैले दाइलाई मलाई जहाँ हाम्रो बायोको प्र्याक्टिकल बुकको खाँचो परेको थियो कि मार्केटमा। अनि मैले भनेको दाइले अर्को दिन पिडिएफ पठाइदियो भने अनि मैले मनबाट आएको, ड्याम म आइपुगेँ कता त भनेर।
हो, भनेको तपाईँलाई इन्ट्रान्स क्र्याक गर्ने सम्मको मात्र होइन कि तपाईँलाई 11 12मा तपाईँको हो थ्रु आउट the स्टडीमा कुनै पनि केही समस्या आयो भने चाहिँ Easy My Learning platform is always there for you.
हजुर।
अब यो भन्दै गर्दाखेरि चाहिँ अब जुन एक्सपिरियन्स तपाईँले सेयर गर्नु भइहाल्यो, होइन? अब अपकमिङ जेनेरेसनलाई, अपकमिङ एसईई ग्रेजुएट्सलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अपकमिङ एसईई ग्रेजुएटहरू, अब मेरो जुनियरहरूले त विशाल दाइ त अहिले युट्युबमा भाइरलै हुनुहुन्छ, त्यहाँबाट आफ्नो केएमसीको फर्म भर्नुहुन्छ। अनि अहिले दाइले ब्रिज कोर्स पनि गर्नुभएको छ। म ब्रिज यसपालिको ब्रिज कोर्समा मलाई एउटा नराम्रो स्क्याम भएको थियो अनलाइन क्लासमा है। अनि त्यसमा केही पनि पढाइ भएन। अनि मैले आफै सेल्फ स्टडी गरेर भएन। अब अपकमिङ भाइ बहिनीहरूलाई चाहिँ दाइले ब्रिज कोर्सको कोर्स स्टार्ट गर्नुभएको छ, उनीहरूको लागि अपर्च्युनिटी हो। राम्रो टिचरहरू पनि हुनुहुन्छ, ट्युटर हुनुहुन्छ, यति हो।
भनेको तपाईँले मार्केटमा के कस्तो ब्रिज कोर्स प्रोभाइड भइरहेको छ त्यो बुझ्दाखेरि पनि अथेन्टिक कुन हो, कसले चाहिँ तपाईँलाई ट्रु नलेज दिन्छ, तपाईँलाई स्क्याम गर्दैन भनेर पनि थाहा पाउनु पर्यो। र यो भिडमा पनि यदि तपाईँले कुनै रिलायबल खोज्दै हुनुहुन्छ भने चाहिँ Easy My Learning platform is the best opportunity, त्यही भन्न खोज्नुभयो?
हजुर।
अब त्यसो भए जाँदा जाँदै इजी my learning प्लेटफर्मसँगको आफ्नो सम्बन्धलाई रेट गर्नु पर्दाखेरि चाहिँ आउट अफ 10 कति गर्नुहुन्छ?
आउट अफ 10 म भन्छु 10/10 त स्योर हो अब, but we are not here के, अझै हाई लेभलमा जान सक्छ हामी। This is just startup, हाम्रो भर्खर स्टार्टअप भएको छ, होइन? हाम्रो लेभल अझै बढ्न बाँकी नै छ भन्छु।
Okay, thank you so much.